नमस्ते सबैजनालाई, कार्तिक 23 गते सन्डेको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 30.2 अङ्कले घटेको छ। 1.15%ले मार्केट आज घटेको छ। 2566.9 मा मार्केट क्लोज भएको छ। मार्केट घट्दै गर्दा 4 अर्ब प्लसको भोल्युम आएको छ। एडभान्समा 29वटा कम्पनीहरू बढेको छ भने डिक्लाइनमा 222वटा कम्पनीहरू घटेको छ। अनचेन्जमा 1। टप गेनरमा DHEL, MABL, सागर, रुरु देखिन्छ। टप लुजरमा USLB, NFS, MLBS, Sampada, MPFL देखिन्छ। टप टर्नओभरमा UNHPL, NRIC, NRN, Radhi, Shivam देखिन्छ। टप भोल्युममा UNHPL, PCBLP, Shivam, PPL देखिन्छ। सब इन्डेक्सको कुराकानी गर्नुपर्दा आज सबै नेगेटिभ छ। सबैभन्दा धेरै घट्नेमा फाइनेन्स देखिन्छ। फाइनेन्स सप्लाई जोनको आसपासमा छ, अलर्ट हुनुहोला भनेर हामीले बिहिबारको भिडियोमा भनेको थियौँ। त्यो ट्रेन्ड लाइनलाई ब्रेक गर्न सकिरहेको छैन। त्यो ट्रेन्ड लाइनमा रिजेक्सन गर्नु भनेको चाहिँ त्यो चाहिँ ब्रेक गर्न नसक्नु हो, अलर्ट हुनुहोला भनेका थियौँ है। अब मार्केटको डेलीमै टेक्निकल एनालाइसिसको कुराकानी गर्नु पर्दाखेरि यो अर्डर ब्लकबाट मार्केटले रिजेक्सन खाएको है। यो अर्डर ब्लकबाट मार्केटले रिजेक्सन खाएको हो र डेलीमै हामीसँग फेयरभ्यालु ग्याप छ है। फेयरभ्यालु ग्याप कहाँ छ त भन्दा 2510 देखि 2540 को आसपासमा एउटा फेयरभ्यालु ग्याप छ डेलीमा। त्यो ग्यापलाई फुलफिल गर्न आउन सक्ने चान्सेस हुन्छ। त्यो ग्यापमा आउँदाखेरि डाइरेक्ट इन्ट्री चाहिँ नगर्ने। त्यो ग्यापमा आउँदै गर्दाखेरि इन्स्टिट्युसनल टाइपको ह्यामर टाइपको क्यान्डल बन्छ र 1H मा स्मुथ MA यो स्ट्राटेजीले बाई दिन्छ भने बाई गर्न सक्नुहुन्छ। र यो एरियामा आउँदै गर्दाखेरि स्ट्राटेजीले बाई दिँदैन भने चाहिँ इन्ट्री नगर्नु होला है। सेक्टर र स्टकलाई स्पेसली फोकस गर्नु होला। जुन सेक्टरमा नेप्से साइडवेज बसिरहेछ, एउटै रेन्जमा बसिरहेछ, सेक्टरहरू चाहिँ चलिरहेछ, माथितिर गइरहेछ भने त्यही सेक्टर हेर्ने। नेप्से भन्दा पहिला कुन सेक्टर चलिरहेको हुन्छ त्यही सेक्टरलाई चाहिँ के गर्ने त बल्क क्वान्टिटीमा कित्ताहरू बाई गर्दाखेरि बेटर हुन्छ है। नेप्से यो एरियामा साइडवेज बसिरहेछ, अब जुन सेक्टर माथितिर गइरहेको हुन्छ, जुन सेक्टर यो प्याटर्नमा माथितिर गइरहेको हुन्छ त्यही सेक्टरमा स्मार्ट मनी लागिरहेको हुन्छ। त्यही सेक्टरको स्टकहरू पिक गर्नुभयो भने चाहिँ हजुरहरूको टार्गेट चाहिँ छिटो मिट हुन सक्ने चान्सेस हुन्छ है। अब मार्केट नयाँ लो बनाउन आउँछ जस्तो चाहिँ मलाई लागिरहेको छैन। यो एरियामा लगभग लगभग कति लो गरायो त 2469 त्यो एरियामा एउटा लो कन्फर्म गरिसकेको छ है। त्यो एरियाभन्दा तल आउन सक्ने चान्सेस चाहिँ एकदम कम छ। हामीसँग आयो भने त्यो एरियामा एउटा अर्डर ब्लक पनि छ है। यो अर्डर ब्लकसम्म आउन पाउँछ है मार्केट। यो अर्डर ब्लकसम्म मार्केट आउन पाउँछ। यो अर्डर ब्लकमा आएर जान सक्ने चान्सेस पनि हुन्छ अथवा यो अर्डर ब्लकको डाउन साइड लिक्विडिटी लिएर जान सक्ने चान्सेस पनि हुन्छ। एउटा सिनारी यो 2550 अथवा 2510 मा आएर जान सक्ने सिनारी भयो। त्यसलाई पनि ब्रेक गरिदियो भने चाहिँ यो एरियामा आएर लगभग लगभग हाम्रो 2442 को आसपास भन्दा तल आएर लगभग लगभग 2430 सम्म आएर डाउन साइड लिक्विडिटी लिएर माथि जाने हो कि जस्तो सिनारी पनि देखिन्छ। यो एरियामा दुईवटा सिनारी देखिएछ। यो एरियामा बाई गर्नेलाई लो रिस्क हाई रिवार्ड देखिरहेको छु है। तर स्पेसली सेक्टर र स्टकलाई चाहिँ फोकस गर्नु होला। नेप्सेलाई बाई गर्न मिल्ने होइन। बाई गर्ने भनेको के हो त स्टकलाई हो, सेक्टरलाई फोकस गर्ने। जुन सेक्टर बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि जान्छ अथवा जुन सेक्टर पिभोटको पिभोट पोइन्टभन्दा माथि जान्छ त्यही सेक्टरको स्टकहरू पिक गर्नु होला। बाई गर्दाखेरि ट्रेडरहरूले यो स्मुथ एमएलए डिमान्ड जोनमा 1H मा बाई दिएको हुनु पर्यो अथवा मार्केट स्ट्रक्चर सिफ्ट गरेर पुल ब्याकमा आएको हुनु पर्यो। त्यस्तो स्टकहरू पिक गर्न सक्नुहुन्छ है। मार्केटमा दुईवटा सिनारी देखियो, एउटा फेयरभ्यालु ग्यापमा आएर यो एरियाबाट जाने हो कि जस्तो सिनारी देखियो। फेयरभ्यालु ग्यापबाट गइदिएन भने चाहिँ यो अर्डर ब्लकतिर आउने र डाउन साइड लिक्विडिटी लिएर जाने हो कि जस्तो सिनारी देखिन्छ। यो एरियामा टाइम लाग्न सक्छ है। मार्केट जहिले पनि बढ्दाखेरि एकोमुलेसन भएर मात्रै बढ्छ। यो एरियामा एकोमुलेसन चाहिँ स्लोली स्टार्ट भइसकेको छ। उनीहरूको स्मार्ट मनीहरूको एकोमुलेसन पुग्दैन भने चाहिँ सपोर्टलाई पनि ब्रेकडाउन गरिदिएर डाउन साइड लिक्विडिटी लिएर जान सक्ने चान्सेस हुन्छ। यो एरियामा पनि, यो एरियामा के थियो त सपोर्ट मानिरहेको थिए रिटेलरहरूले। यो एरियामा प्राइस ठोकेर माथि गयो सपोर्ट, यो एरियामा प्राइस ठोकेर माथि गयो सपोर्ट, यो एरियामा पनि मार्केट प्राइस ठोकेर माथि जान्छ कि भन्ने सोचिरहेको थियो, ब्रेकडाउन गरिदियो, क्विक डाउन साइड लिक्विडिटी लिँदै मार्केट माथि गइदियो। यो एरियामा पनि सबै सपोर्ट मानिरहेछन् रिटेलरहरूले। यो एरियामा प्राइस बारम्बार यो एरियाबाट ठोकेर माथि गएको छ। यो एरियामा लगभग लगभग त्रिपल बटम टाइपको प्याटर्न पनि बनाएको छ। योभन्दा तल जाँदैन भनेर बसिरहेछन्। यो एरियाभन्दा तल गयो भने चाहिँ रिटेलरहरूले स्टप लस गरिदिन्छन्, त्यो सबै स्टप लस स्मार्ट मनीले खाइदिन्छ अनि मार्केट माथि जान्छ है। त्यो तरिकाले मार्केटलाई जहिले पनि रिटेलरको माइन्डसेटले भन्दा पनि स्मार्ट मनीले जसरी सोच्नु पर्यो कि स्मार्ट मनीले कसरी बाई गर्छ, कुन एरियामा बाई गर्छ र कसरी कित्ताहरू खोज्छ, डाउन साइड लिक्विडिटी कसरी लिन्छ, बाई साइड लिक्विडिटी कसरी लिन्छ, सेल साइड लिक्विडिटी कसरी लिन्छ, त्यो सबै कुरा थाहा पाउनु भयो भने चाहिँ सजिलै स्मार्ट मनी इन्ट्री भएको कुरा थाहा पाउनुहुन्छ र सजिलै स्मार्ट मनीहरू एक्जिट भएको कुरा थाहा पाउनुहुन्छ। मार्केट घट्दै गर्दाखेरि पेनिक सेल गरिरहेछ र पेनिक बाई भइरहेछ भने बाई कसले गरिरहेछ, त्यो मार्केट घट्दै गर्दा भोल्युम चाहिँ लो छ। यो एरियामा लो भोल्युम हुनु भनेको एउटा पोजिटिभ कुरा नै हो। सस्तो रेटमा बेच्न खोजिरहेको छैनन् भन्ने कुरा देखिन्छ। र यो सपोर्टभन्दा तल जाँदै गर्दाखेरि सपोर्टलाई ब्रेकडाउन गरिदियो अथवा यो अर्डर ब्लकलाई ब्रेकडाउन गरिदियो भने यो एरियामा पेनिक सेल हुन्छ। पेनिक सेलमा बिग भोल्युम आइदियो भने त्यो बिग भोल्युममा स्मार्ट मनीले बाई पनि गरिरहेको हुन्छ है। त्यो एरियामा बाई कसले गर्यो भनेर त्यो कुरा हजुरहरूले आइडेन्टिफाई गर्नु पर्यो। डिमान्ड जोनलाई ब्रेक गरिदिन्छ, त्यो एरियामा बिग भोल्युम आइदिन्छ भने त्यो एरियामा बिग भोल्युम भनेको स्मार्ट मनीको। सप्लाई जोनमा बिग भोल्युम आउँछ भने त्यो बिग भोल्युम पनि डिस्ट्रिब्युसन गरे हो स्मार्ट मनीले, रिटेलरले बाई गरे हो। अपोजिट चल्छ। डिमान्ड जोनमा पनि सस्तो रेटमा हामीसँग नै कित्ता खोज्ने र सप्लाई जोनमा पनि महँगोमा हामीलाई नै कित्ता बेच्ने, तिनीहरूले त्यो बिजनेस हो, तिनीहरू आफ्नो बिजनेसमा छन्, हामी पनि आफ्नो बिजनेसमा आउनु पर्यो। यो एरियामा मार्केट केही टाइम साइडवेज जाने हो कि जस्तो सिनारियो देखिन्छ। यो एरियामा घट्दै गर्दाखेरि फन्डामेन्टल राम्रो स्टकहरू डिमान्ड जोनमा भएको 500 भन्दा तलको स्टकहरू, हाइड्रोहरू, ब्याङ्कहरू, डेभलपमेन्ट ब्याङ्कहरू 400-500 आसपासको भन्दा अथवा तलको स्टकहरू बाई गरेर होल्ड गर्न सक्नुहुन्छ। र 500 भन्दा माथिको स्टकहरूले चाहिँ बेस फर्मेसन गरिरहेछ, माथि नै कन्सोलिडेसन गरिरहेछ, एकुमुलेसन टाइपको प्याटर्न बनाइरहेछ र टेक्निकल एनालाइसिसहरू जान्नु भएको छ भने 500 भन्दा माथिको स्टक पनि हेर्न सक्नुहुन्छ। र बिगिनर हुनुहुन्छ, सिक्दै हुनुहुन्छ भने चाहिँ 500 भन्दा मुनिको स्टकहरू बाई गरेर बाई गर्न सक्नुहुन्छ है। पालो सबै स्टकको आउँछ नै। नेप्सेको कुराकानी गर्दाखेरि र सानो टाइम फ्रेममा नेप्सेको कुराकानी गर्दाखेरि यो एरियामा राइजिङ वेज प्याटर्न बनाएको छु, यो बेरिस प्याटर्न हो। 2620 बिलो क्लोज भइदियो भने चाहिँ निस्किनु होला भनेर भनेको थिएँ र यसको हाइट बराबर चाहिँ करेक्सन हुन्छ भनेको थिएँ। यो चार्ट मैले हजुरहरूलाई ग्रुपमा हुनुहुन्थ्यो भने पठाइदिए पनि थिएँ र हजुरहरूलाई ग्रुपमा अपडेट पनि गराएको थिएँ। यो राइजिङ वेज प्याटर्न बनाएको छ, यसको हाइट बराबर मार्केटमा करेक्सनको चान्सेस छ भनेको थिएँ। लगभग लगभग 2550 चाहिँ मार्केट आउन सक्ने प्रोबेबिलिटी अहिले पनि देखिएको छ। 2550सम्म आउन सक्ने चान्सेस भयो र त्यो एरियाबाट यो स्ट्राटेजीले 1H बाई दियो भने बाई गर्नु होला र बाई दिँदैन भने चाहिँ मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछिको फेयरभ्यालु ग्याप छ हामीसँग, यो ग्याप चाहिँ पावरफुल हुन्छ। यो एरियाबाट जान सक्ने चान्सेस दुईवटा भयो। यो एरियाबाट पनि गइँदैन भने चाहिँ हामीहरू यो लोलाई पनि ब्रेक गरेर डाउन साइड लिक्विडिटी लिएर जान सक्ने चान्सेस हुन्छ है। यही सिस्टम यही स्ट्राटेजीले बाई दिइसकेपछि बाई गर्नुभयो भने चाहिँ बेटर हुन्छ है त। सेक्टर वाइज त्यस्तो धेरै चेन्जेस केही पनि छैन। सेक्टरमा जुन सेक्टर एउटा स्ट्राटेजी लगाउनुहोस्, बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि सेक्टर पनि जानु पर्यो, स्टक पनि जानु पर्यो। गएको छ भने त्यही सेक्टर र त्यही स्टकमा स्मार्ट मनी लागिरहेको हुन्छ। त्यो तरिकाले स्मार्ट मनी भएको सेक्टर अथवा स्मार्ट मनी भएको स्टकहरू पत्ता लगाउन सकिन्छ। त्यो तरिकाले ट्रेड गर्नुभयो भने चाहिँ हजुरहरूको टार्गेटहरू छिटो मिट हुन सक्छ है। हस्, आज ल यति नै भने। हजुरहरू हामीसँग जोडिन चाहनुहुन्छ भने यो नम्बरमा 9857012692मा वाट्सएप गर्न सक्नुहुन्छ। फ्री वाट्सएप ग्रुपको लिङ्क डिस्क्रिप्सनमा छ। प्रिमियम ग्रुपको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यो नम्बरमा वाट्सएप गर्नुहोला। र हाम्रो आजदेखि चाहिँ एसएमसीको स्मार्ट मनी कन्सेप्टको क्लासहरू हुँदैछ। हजुरहरू क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ एसएमसीको है, एसएमसीको मात्रै, नयाँको लागि चाहिँ होइन यो क्लास। एसएमसी सिक्न चाहनुहुन्छ, स्मार्ट मनी कन्सेप्ट मात्रै सिक्न चाहनुहुन्छ भने चाहिँ आजदेखि हाम्रो नयाँ क्लास हुँदैछ। त्यसको लागि हजुरले यही नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। 20 दिनको क्लास हुन्छ, त्यसमा 5-6 दिन जति Q&A पनि हुन्छ, 20 दिन चाहिँ रेगुलर क्लासै हुन्छ। स्मार्ट मनी कन्सेप्ट नै किन सिक्ने त भन्दाखेरि मार्केटमा दुईवटा साइडहरू हुन्छ, एक साइड रिटेल साइडहरू हुन्छ, एक साइड इन्स्टिट्युसनल साइडहरू हुन्छ। र मार्केटलाई ड्राइभ गर्ने भनेको कसले हो त? इन्स्टिट्युसनलहरूले हो। स्मार्ट मनी कन्सेप्ट पढिसकेपछि हामीले स्मार्ट मनीले कुन एरियामा बाई गरेको छ त्यो कुरा थाहा पाउँछौँ, स्मार्ट मनीले कुन एरियामा सेल गरेको छ अथवा गर्ला त्यो कुरा थाहा पाउँछौँ। तिनीहरूले जहाँ इन्ट्री गर्छ त्यो एरियामा हामी सँगै इन्ट्री गर्न सकियोस् र तिनीहरूले जहाँ एक्जिट गर्छ त्यो एरियामा हामी सँगै एक्जिट गर्न सकियोस्। त्यो स्ट्राटेजी स्मार्ट मनीले कुन एरियामा किन्ला अथवा किन्छ, कुन एरियामा बेच्ला अथवा बेच्छ त्यो ठ्याक्कै थाहा पाउनलाई हामीले स्मार्ट मनी कन्सेप्ट पढ्नु नै पर्ने हुन्छ है। मार्केट 3000 जाँदै गर्दाखेरि मैले भनेको थिएँ है, नेप्से ट्रेडिङको इन्टरभ्यूमा गएर नै 3000भन्दा माथि मार्केट जान्छ तर क्लोजिङ गरिदिँदैन, त्यो एरियामा रिटेलरलाई ट्र्याप गरिदिन्छ, बिग भोल्युम आउँछ, मार्केट फिबोनाची 0.5 0.618 त्यो एरियासम्म मार्केट करेक्सन हुन्छ भनेर नेप्से ट्रेडिङमा गएर मैले इन्टरभ्यूमा भनेको थिएँ। मिनिमम 2750सम्म मार्केट आउँछ भनेको थिएँ र त्योभन्दा पनि तल आइदियो। किन आइदियो त? त्यो आन्दोलनले गर्दा आइदियो। त्यो एरियामा मार्केट स्ट्रक्चर सिफ्ट पनि गरेको थियो, त्यो जेन्जीको आन्दोलन हुँदैछ भन्ने कुरा हामीले थाहा पाएको थिएनौँ, तर मार्केटले थाहा पाइसकेको थियो। त्यो मार्केट स्ट्रक्चर सिफ्ट पनि इनभ्यालिड भएको थियो। त्यो आन्दोलन भयो अथवा केही नराम्रो हुँदैछ भने चाहिँ कहिलेकाहीँ टेक्निकल मार्केट स्ट्रक्चर सिफ्टहरूले कहिलेकाहीँ फेल खाइदिन्छ है। नभए पनि स्मार्ट मार्केट टेक्निकल एनालाइसिसले मजाले काम गर्छ। हिजो नेप्से ट्रेनिङको इन्टरभ्यूमा क्वेसनहरू गर्नुभएको थियो, धेरैले के त टेक्निकल एनालाइसिसले काम गर्छ कि गर्दैन भन्नुभएको थियो है। त्यसको एन्सर म आज यहीँ दिँदैछु। टेक्निकल एनालाइसिस भनेको प्योरली साइन्टिफिक हो र साइन्टिफिक प्रुफ पनि गरिरहेछ र विश्वको जुनसुकै कुनामा पनि टेक्निकल एनालाइसिस युज हुन्छ र टप 10 रिच धनी मान्छेहरूमा ट्रेडरहरू पनि परिरहेछन्, तिनीहरूले टेक्निकल एनालाइसिस मात्रै युज गरिरहेको हुन्छन्। त्यही भएर टेक्निकल एनालाइसिसले के भन्छ त भन्दाखेरि कहाँ बाई गर्ने, कहाँनिर स्मार्ट मनीहरूले किनिरहेछ, कहाँ सेल गर्ने, कहाँनिर स्मार्ट मनीहरूले सेल गरिरहेछ र कुन सेक्टर चल्छ, कुन स्टकमा स्मार्ट मनी लागिरहेछ भन्ने कुरा त्यो स्पष्ट चार्टमा देखिन्छ है। गोसिप, हल्ला, नोइज सबै कुरा रिटेलरलाई ट्र्याप गर्न बनाइएको, ग्रुपमा आउने न्युजहरू कुराहरू, फेसबुकमा आउने कुराहरू, स्टकको मार्केटिङ गरिरहेको हुन्छन्। यो सबै कुरालाई छोडिदिनुहोस् र क्लास लिनुहोस् र चार्टलाई नै प्र्याक्टिस गर्नुहोस्, ब्याक टेस्टिङ गर्नुहोस्, सबै कुरा चार्टमा देख्नुहुन्छ। त्यो प्र्याक्टिस गर्नुभयो, डेली 20+ चार्ट एनालाइसिस गर्नुभयो, प्र्याक्टिस गर्नुभयो भने चाहिँ केही टाइममै 6 महिनाभित्रमै हजुरहरू मास्टर गर्न सक्नुहुन्छ। यो टेक्निकल एनालाइसिस सिकिसकेपछि यो स्टक बढ्ला नबढ्ला, नेप्से कति घट्ला, सेक्टर के होला भनेर कसैलाई सोध्नु पनि पर्दैन, सबै कुरा चार्टमा हजुरहरूले क्लियरली देख्न सक्नुहुन्छ है। हस्, आजलाई यति नै भने। क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो नम्बरमा वाट्सएप गर्नुहोला। स्मार्ट मनी कन्सेप्टको क्लास चाहिँ आजदेखि हुँदैछ र बेसिकदेखि नै सिक्छु भन्नुहुन्छ भने चाहिँ रजिस्टर गर्न सक्नुहुन्छ। हाम्रो 20 दिनपछि फेरि बेसिकदेखि नै smart money, basic to advance smart money कन्सेप्टको class फेरि 20 दिनपछि हुँदैछ है। बेसिकदेखि नै सिक्छु भन्नेले चाहिँ 20 दिनपछि क्लासमा रेजिस्टर गर्न सक्नुहुन्छ। स्मार्ट मनी कन्सेप्ट मात्रै सिक्छु भन्नेले चाहिँ आज मात्रबाट नै गर्न सक्नुहुन्छ है त। हस्, आजलाई यति नै भने। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you.